के तपाईलाई मेरो सेयर अन्तर्गत कुनै पनि आइपी अथवा एफईहरू परेको थियो भने अब त्यो बेच्नको लागि हामीले चाहिँ टिएमएस एकाउन्ट चाहिँ खोलेको हुनुपर्ने हुन्छ। आजको यस भिडियोमा चाहिँ टिएमएस एकाउन्ट हामीले कसरी चलाउन सकिन्छ, जसलाई हामीले ब्रोकर एकाउन्ट पनि भनिन्छ। Hello everyone, welcome back to my Samil Tips YouTube channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँले भर्खरै मात्रामा टिएमएस एकाउन्ट खोल्नु भएको छ भने, दोस्रो बजारमा प्रवेश गर्नुभएको छ भने हामीले टिएमएस एकाउन्ट चाहिँ कसरी प्रयोग गर्न सकिन्छ, भित्रको फङ्सनहरू के के रहेको छ हैन, हामीले सेयर किनबेच कसरी गर्ने, कुन ठाउँबाट हामीले सेयर किनबेच गर्न सकिन्छ, कोल्याटर भनेको के हो लगायतका सम्पूर्ण म तपाईँलाई टिएमएस एकाउन्ट युज गर्ने आजको यस भिडियोमा चाहिँ म तपाईँलाई A to Z tutorial video लिएर आइपुगिसकेको छु। यसको लागि तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म फुल स्किप नगरिकन हेर्नुपर्ने हुन्छ, नत्र तपाईँले बुझ्नुहुने छैन। र भिडियोलाई अहिलेसम्म लाइक गरिदिनु भएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला। र यस्तै प्रकारको जानकारीमूलक मेरो सेयर अन्तर्गत अनलाइन अर्निङ सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर मैले चाहिँ कम्प्युटरको स्क्रिनलाई अन गरिसकेको छु, हेर्न सक्नुहुनेछ, तपाईँले देखिराख्नु भएको होला। अब हामी यहाँनिर कहाँ आउनुपर्छ भन्दाखेरि सबभन्दा पहिले तपाईँले मोबाइलबाट टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट युज गर्नुहुन्छ भने तपाईँले मोबाइलबाट पनि के गर्न सक्नुहुन्छ, ओपन गर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँले क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। अब यहाँनिर मैले क्रोममा ओपन गरेर यहाँनिर मैले के लेखिदिन्छु, टिएमएस 49 भनेर लेखिदिन्छु है। अब तपाईँले टिएमएस कति नम्बरबाट चाहिँ तपाईँले ब्रोकर एकाउन्ट खोल्नु भएको थियो त्यो अनुसार हुन्छ। अब यो तपाईँले ब्रोकर एकाउन्ट खोल्न आउँदैन भने यसको लिङ्क मैले तल माथि आई बटनमा डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले ब्रोकर एकाउन्ट त्यो भिडियो हेरेर खोल्नु होला, जहाँबाट तपाईँलाई परेको आइपीहरू सबै कुराहरू तपाईँले बेच्न किन्न पनि सक्नुहुन्छ। जस्तै यहाँनिर टिएमएस 49मा म गएँ, हेर्न सक्नुहुनेछ। अब हामी यहाँनिर चाहिँ नेपाल स्टक ट्रेडिङ सिस्टम भन्ने एउटा यहाँनिर वेबसाइट आएको छ, यहाँनिर अगाडि जानु होला नेप्सेको वेबसाइट। तपाईँले जति ब्रोकर नम्बरबाट किन्नुभएको थियो त्यही अनुसार तपाईँले यहाँनिर टाइप गर्ने हो। जुन ब्रोकर नम्बरबाट तपाईँले एकाउन्ट खोल्नु भएको थियो, मेरो 49, कसैको 50, कसैको 100 हुनसक्छ, यहाँ अगाडि जानु होला। अब यहाँनिर अगाडि गइसकेपछि तपाईँको चाहिँ यो युजर नेम र पासवर्ड भन्ने अप्सन आउँछ, ध्यान दिएर हेर्नु होला। म तपाईँलाई एकदमै डिटेल रूपमा सिकाउन गइरहेको छु। तपाईँहरू यदि नयाँ लगानीकर्ता हुनुहुन्छ, नयाँ स्टकहरू बाई गर्न चाहनुहुन्छ भने पनि तपाईँले धेरै नै यसले भिडियोले चाहिँ मद्दत पुर्याउनेछ। अब यहाँनिर तपाईँले युजर नेम राख्नुहोला, तल पासवर्ड राखिदिनु होला है। त्यसपछि जुन हामीले सुरुमा लगइन गर्ने बेलामा यो हाम्रो सेटअप गर्नुपर्ने हुन्छ, त्यसको भिडियो पनि बनाइसकेको छु। सुरुमा कसरी हाम्रो ब्रोकर सेटअप गर्ने भनेर माथि आई बटनमा आएको छ, त्यहाँबाट हेर्नु होला गएर। यहाँ क्याप्चा आउँछ, क्याप्चा राखिदिउँ हामी है, क्याप्चा राखौँ। यहाँनिर क्याप्चा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। अब मैले इन्टर गरिदिन्छु, हामी लगइन भइसकेको छौँ यहाँनिर हाम्रो ब्रोकरमा हेर्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ सबभन्दा पहिला हामी ड्यासबोर्डमा छौँ। यहाँनिर यतापट्टि लेफ्ट साइडमा हेर्नु त नेप्से टिएमएस ड्यासबोर्डमा हामी यहीँनिर छ ड्यासबोर्डमा। अब यहाँनिर सबभन्दा पहिला यहाँ माथि हेर्नुहोस् त, यहाँनिर नेप्से, यहाँनिर किक सेन्से होइन, सेन्सिन्ट यहाँ लेखेको छ, घट्ने बढ्ने कुराहरू भइरहेको हुन्छ। अब यता पनि हेर्नु त एउटा हरियो कलरको बत्ती बलिरहेको छ, यो भनेको अहिले बजार खुल्ला छ। तपाईँको नेपालमा नेप्से भनेको 11 बजीदेखि लिएर 3 बजीसम्म बेलुका खुल्ला हुन्छ, त्यस बिचमा किनबेच गर्ने कारोबार हुन्छ टिएमएसमा। अब त्यसपछि यहाँनिर चाहिँ मसँग भएको सेयर स्टकहरू यहाँनिर मलाई देखाउँछ। यहाँनिर मसँग एउटा चाहिँ यो एकाउन्टमा है बिएसडिसीको मिन्दा मासिनीको यहाँनिर देखाउँछ, यो हाईमा कतिसम्म गयो यो दिन, लोमा कतिसम्म गयो भनेर यहाँनिर ओपन कतिमा भयो यो दिन, क्लोजमा कतिसम्म पुगेको थियो पछिल्लो दिन यहाँनिर देखाउँछ। अब तपाईँले यहाँनिर चाहिँ यतापट्टि हेर्दाखेरि my trade summary भनेर यहाँनिर पैसा कति तपाईँले लोड गर्नुभएको थियो त्यहाँनिर यहाँनिर देखाउँछ। अब तपाईँसँग कति रुपियाँ बाँकी छ है, मसँग यहाँनिर 29 रुपियाँ बाँकी छ, त्यही भएर 29 रुपियाँ बाँकी भयो लगभग होइन। मैले जति पैसा हालेको थिएँ यहाँनिर त्यति पैसा युज गरिसकेँ। अब त्यसपछि यहाँनिर तपाईँले यहाँनिर इन्डेक्स वाच भनेको छ, तपाईँले यो कुराहरू किन्न सक्नुहुन्छ होइन। कुन कुन कति दरमा चेन्ज भएको छ, कति दर बढ्यो तपाईँको स्टकहरूको होइन, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अलिकति मुनि जानुभयो भने यहाँनिर मुनि कोलाटर अमाउन्ट अहिले कति बाँकी छ हेर्न सक्नुहुन्छ यहाँनिर। अब टप लुजर र टप गेनर हेर्न सक्नुहुन्छ मुनि।
सबभन्दा धेरै गेनर भनेको फाइदा खाने कम्पनीहरू यहाँ थिएछ अरे, एसएनओआरएल, हिमस्टारको होइन, YMHL, यिनीहरूको तपाईँले कम्पनीको अहिले एकदम यिनीहरूले राम्रो फाइदा गरिरहेछ होइन। कति पर्सेन्टले यहाँनिर होइन चेन्ज छ हेर्न सक्नुहुन्छ। टप लुजर जुन यहाँबाट पनि तपाईँले किन्ने के किन्ने के नकिन्ने भनेर तपाईँले यहाँ भ्यू अलमा गएर पनि हेर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट पनि छुट्याउन सक्नुहुन्छ। टप लुजर आयो, टप गेनरमा टप गेनर आयो। अब अलिकति मुनि जानुहुन्छ भने यहाँनिर चाहिँ भल्युमहरू देखाउँछ स्टक मार्केटको, त्यो पछि कुरा गरौँला। मार्केट समरीमा अहिले कति रुपियाँको छ मार्केट हेर्न सक्नुहुन्छ यहाँनिर होइन, तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। टप ट्रान्जेक्सन यहाँनिर भोल्युम टप ट्रान्जेक्सन भनेको कुन सेयर मार्केटको चाहिँ कारोबार धेरै भइरहेको छ त्यो हेर्न सक्नुहुनेछ होइन। अब तपाईँको चाहिँ हामीले के गर्ने हो भन्दाखेरि अरू कुरा यहाँनिर सिक्नु पर्दाखेरि यहाँ माई इन्फर्मेसनमा आउँदा यतापट्टि लेफ्ट साइडमा my इन्फर्मेसनमा आउँदाखेरि आफ्नो यहाँनिर इन्फर्मेसन क्लाइन्ट डिटेल डकुमेन्टहरू भेट्न सक्नुहुन्छ, एड्रेस, मोबाइल नम्बर, इमेलहरू, फोन नम्बर, कोल्याटरल डिटेलहरू, कहिले कहिले पैसा लोड गरेको थियो होइन, तपाईँले यसलाई स्क्रिनसट गरेर राख्नु होला, कहिलेकाहीँ हामीले बिर्सिन सक्छौँ। अब त्यसपछि यहाँ माई इन्फर्मेसनमा मुनि क्लाइन्ट सर्च क्लाइन्ट भनेको छ होइन, यहाँ पनि आफ्नै कुराहरू डिटेल आउँछ। मुनि फन्ड म्यानेजमेन्ट आउँछ अर्को। फन्ड म्यानेजमेन्ट पनि विभिन्न सेक्टरहरू छ, collateral management, fund settlement. Collateral म्यानेजमेन्टमा के हुन्छ, त्यस मुनि पनि आउँछ load collateral, refund collateral, collateral history, collateral statement manage. अब यो बिस्तारै सिक्नुपर्छ। कोल्याटरल लोड भनेको हामीले यहाँनिर चाहिँ ब्याङ्क अथवा ई सेवा हामीले खल्तीबाट के गर्न सक्छौँ, कति तपाईँले सुरुमा सेयर हेर्नु होला कुन किन्ने भनेर कति रुपियाँको दिमागलाई बनाउने पहिला सुरु, अनि यहाँबाट तपाईँले पैसा हालेर तपाईँले यहाँनिर कोल्याटरल भनेको चाहिँ एउटा धितो जस्तो तपाईँले यहाँनिर राख्नुपर्छ पैसा, अनि त्यो पैसा काट्छ तपाईँले सेयर किन्ने बेलामा यो राख्नुपर्ने हुन्छ है। ई सेवाबाट कति एमाउन्ट राख्ने यहाँनिर तपाईँले यसरी एमाउन्ट राख्नु होला होइन यसरी। अनि यहाँनिर पेमेन्ट मेथडमा तपाईँले यहाँ WEB गर्ने हो। रिमार्क्समा अब कुन सेयर पे गरेर तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ, जस्तै यहाँनिर ई सेवा मैले गरेँ, एमाउन्टमा जस्तै मैले 5 1 2 3 5000 हाल्नु पऱ्यो भने रिमार्क्समा के गरेँ त मैले के गरेँ त पे भनेर राखिदिएँ होइन। अब सबमिट गऱ्यो भने के हुन्छ त यहाँनिर हामीलाई are you want to deposit the fund, fund deposit गर्ने यस गर्नेपछि तपाईँले त्यहाँनिर ई सेवामा इन्डाइट गरेर कोड हालेर हामीले यहाँनिर कोल्याटरल युज गर्ने हो। अब यहाँनिर रिफन्ड कोल्याटरल भनेको यहाँ मुनि हेर्न सक्नुहुन्छ, त्यसको मुनि तपाईँले यहाँ भएको पैसालाई निकाल्ने हो। सेम यहाँ कति निकाल्ने, ए यो एनआइसी एसियामा पैसा निकाल्ने, कति एमाउन्ट निकाल्ने, यसरी गर्ने हो। अब कोल्याटरल हिस्ट्री भनेको कति पैसा तपाईँले अहिलेसम्म कारोबार गर्नुभएको छ यहाँ देखाउँछ, अहिले नो रेकर्ड भनेको छ। स्टेटमेन्टमा ए मैले यहाँनिर कोल्याटरल स्टेटमेन्टमा अहिलेसम्म तपाईँले कारोबार गरेको स्टेटमेन्ट देखाउँछ है, हेर्न सक्नुहुनेछ, यहाँ मलाई देखाएको छ। अब म्यानेज कोल्याटरलमा अरू कुराहरू हेर्न सक्नुहुन्छ, अहिले यसलाई छोडिदिउँ। अब हामीले के के कुरा गऱ्यौँ, ड्यासबोर्डको कुरा गऱ्यौँ, माई इन्फर्मेसनको कुरा गऱ्यौँ होइन, लो अब यो कोल्याटरल म्यानेजमेन्टको कुरा गऱ्यौँ। अब हामीले भनेको अरू भनेको हामीलाई अर्डर म्यानेजमेन्टको कुरा चाहिन्छ। लेफ्टपट्टि हेर्नुहोस् त यहाँनिर, यहाँ जाउँ र बाई एल सेन्ड भन्ने अप्सन आएको छ, यहाँ जाउँ। अब मेन इम्पोर्टेन्ट कुरा भनेको हाम्रो यहाँनिर रहेको छ, तपाईँले किन्ने र बेच्ने कुरा यहाँनिर रहेको छ, हेर्नुहोस् होला। अब यहाँनिर माथि बत्ती हरियो बलिरहेको छ भने अहिले खुल्ला छ हाम्रो नेप्से होइन। अब यहाँनिर हाम्रो सेलको अप्सन र बाईको अप्सन छ यो बटनमा हाम्रो, यसलाई तपाईँले बाईतिर टच गर्नुभयो भने यो हामीले यहाँबाट किन्न सक्छौँ स्टक। अब तपाईँको स्टक अलरेडी छ, बेच्ने हो भने यहाँ सेलतिर टच गर्नु होला होइन, बाईतिर टच गरौँ र यहाँनिर सिम्बल नम्बर दिएको छ, क्वान्टिटी दिएको छ, कति किन्ने, यहाँबाट किन्ने हो। अब तपाईँले किन्न आउँदैन भने अलरेडी भिडियो बनाइसकेको छु, च्यानलमा गएर तपाईँले हेर्नु होला है यो कसरी किन्ने। अहिले यो कुरा गरिनँ मैले, बेच्ने तरिका पनि मैले सिकाइसकेको छु, च्यानलमा गएर डिस्क्रिप्सन बक्समा रहेको छु, त्यहाँबाट हेर्नु होला। अब त्यसपछि डेली अर्डर बुक भनेको तपाईँले अर्डर गरेको बुकहरू यहाँ आउँछ, कुन कुन स्टकहरू बुक गरेको छ तपाईँले। कम्प्लिटमा गयो भने अहिलेसम्म कति गरेको छ, ओपनमा भनेको छैन, बिक्री खरिद भएको छैन भनेर ओपनमा देखाउँछ। बिक्री खरिद कुनै पनि स्टक तपाईँले किन्नुभयो, त्यो अब किन्यो, उनीहरूले तपाईँले उनीहरूले बेच्यो भनेर यहाँ कम्प्लिटमा आउँछ त्यति बेला है। अनि यहाँनिर यो हिस्टोरिक अर्डर बुक हामीले के के किनेको थियौँ अहिलेसम्म यहाँ देखाउँछ, यसलाई अहिले छोडिदिउँ। अर्को भनेको ट्रेड म्यानेजमेन्टमा डेली अर्डर बुक होइन, यही हो। ए कुन कुन हामीले किन्यौँ हेर्न सक्नुहुन्छ, क्लाइन्ट नेमहरू यहाँनिर सर्च गरेर हेर्न सक्नुहुन्छ तपाईँले। अर्को भनेको अब यहाँनिर मार्केट डाटा भन्ने छ, मार्केट वाचमा जानुहोला र तपाईँले यहाँनिर सिम्बल नम्बर हालेर अहिले यो कुन लेभलमा पुगेको छ अथवा तपाईँले कुनै एउटा ल अप्पर स्याङ्जा हाइड्रो पावर लिमिटेडको किनिराख्ने हो भने यसलाई के गरौँ, एड सेक्युरिटीमा गऱ्यौँ होइन भने के हुन्छ त, यो हाम्रो यो यसको डाटाहरू तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ मुनि हेर्न सक्नुहुन्छ है। युएसएसएलको डाटा हेर्नुहोस् यहाँ मुनि। अब अर्को डाटा हेर्न चाहन्छु म एसबिएसडिसीको, अहिले यो कुन ठाउँमा कुन कुन भाउमा पुगेको छ है यहाँ मुनि हेर्न सक्नुहुन्छ है। अब त्यसपछि हामी अलिकति मुनि जाउँ। मुनि जाँदाखेरि स्टक इन्फर्मेसनहरू अहिले कुन कुन स्टकहरू आइरहेको छ हेर्न सक्नुहुन्छ। मार्केट डेप्थ भनेको चाहिँ यहाँनिर होइन कुन कुन चेन्ज छ, टप बाई कुन कुन किनिरहेको छ मान्छेले कम्पनी, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है। यतापट्टि टप बाई कति अर्डरहरू आइरहेको छ किनबेचमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर बिस्तारै बुझ्नुहुन्छ। जस्तै यहाँनिर एकजनाले 10 कन्टेन 922 रुपियाँमा अहिले तत्काल उनीहरूले चाहिँ किन्न खोजिरहेको छ होइन। अब यहाँनिर यसरी हेर्न सक्नुहुन्छ तपाईँले। ए माथि यहाँनिर छ नि तपाईँको यो स्टक, ए जस्तै यहाँनिर एसियन हाइड्रो पावरकै कति कतिमा बिक्री खरिद भइरहेको छ हेर्ने हो यहाँनिर मार्केट डेप्थबाट होइन। केही नयाँ म्यासेजहरू आएको छ भने तपाईँको सेयरमा यहाँ न्यू म्यासेज भन्ने एक्टिभ स्टक्स अहिले एकदमै चलखेल भइरहेको स्टकहरू यहाँनिर आउँछ, तपाईँको कम्पनीहरूको डिटेलहरू यहाँनिर आउँछ होइन। यही हो अब चलाउने भनेको तपाईँले। अब फेरि माई ड्यासबोर्डमा जाउँ। अब यहाँनिर तपाईँको माथि यहाँनिर रजिस्टर्ड कोड देखाउँछ, हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले लगआउट गर्न सक्नुहुन्छ होइन, पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट हेर्न सक्नुहुनेछ। अब धेरै छ तपाईँको यहाँनिर, बिस्तारै सिक्नुहुन्छ। तपाईँलाई मैले मोटामोटी रूपमा तपाईँलाई यहाँनिर मैले भनेको छु। यहाँनिर हामीले सेयर ट्रान्सफर गर्ने कुराहरू छ, यहाँनिर हामीले किनेपछि होइन बेचेपछि ट्रान्सफर गर्ने कुराहरू धेरै कुराहरू छ यहाँनिर है। अनि यहाँनिर ट्रेड म्यानेजमेन्टको कुराहरू, डेली ट्रेड बुक, यसको यस्तो कुराहरू छ। अब यहाँनिर मैले यसलाई लगइन गर्दाखेरि यहाँनिर लगआउट गर्ने हो। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ टिएमएस एकाउन्ट युज गर्ने तरिका A to Z सिकाएको छु। यसमा कतिपय अवस्था कति कुराहरू मैले देखाउन सकिनँ होला। तपाईँले यो मोटामोटी यति बुझ्नुभयो भने तपाईँलाई धेरै मात्रामा सजिलो हुनेछ स्टक किनबेच गर्नको लागि। किनबेच कसरी गर्ने मैले सम्पूर्ण भिडियो अलरेडी हालिसकेको छु, च्यानलमा गएर माथि आई बटनमा गएर हेर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरेर हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाउँछु। जय नेपाल।